नमस्ते, ज्योतिष लक्ष्मी ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 17 गते सोमबार, सन् 2022 5 महिना 30 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:11, सूर्यास्त बेलुकी 6:53मा हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको औँसी तिथि 27 घडी 6 पला उपर परेवा रहेको छ। कृत्तिका नक्षत्र 4 घडी 27 पला उपर रोहिणी रहेको छ। सुकर्म योग 45 घडी 46 पला उपर धृति रहेको छ। नागकरण 27 घडी 6 पला उपर किस्तुङ्गकरण रहेको छ। आज अहोरात्र चन्द्रमा बिर्खमा हुन्छन्। बिर्खका चन्द्रमा दक्षिण हुन्छन् र जन्मिने जातक वृख राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज बोली त्यति प्रभावकारी नहोला। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ। विगतको तुलनामा खर्च बढेर जाला, कुलतमा मन जाला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्छ। विदेशमा स्वदेशमा रहनुहुने सम्पूर्ण पेसा व्यवसायमा संलग्न पक्षको चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज खर्चिलो दिन छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। लगानीको अनुपातमा प्रतिफल हात नलाग्न सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा बन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। मान्यजन दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्ने योग रहेको छ। कन्या जहाँसम्म कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। यसले धर्मव्यय हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज सोचे आँटेका कुराहरूमा अवरोध सिर्जना होला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सामाजिक क्रियाकलापमा संलग्न भए बापत तपाईँको अपेक्षा अनुसारको प्रतिफल हात नलाग्ला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ अमृतमा गर्नुहोला। लगानीको अनुपातमा प्रतिफल कम हात लाग्ला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, रोकिएका कामहरू बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता बन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जान्छ। स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातक मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। काममा रुकावट आउला। त्यसैले सकभर नयाँ काम नगर्नुहोला। गर्ने पर लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी, माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। काममा रोकावट आउन सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने पर लाभ शुभ र अमृतमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नुका साथै भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। रोकिएका कामका साथै नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्ने योग रहेको छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त, आजको प्रस्तुति मैले यहीँ बन्द गरेँ। नमस्कार।